मोबाइल बाँदरले लिन खोजेपछि हेर्नुहोस् है कसरी लिन खोज्छ, धन्नले बच्यो है। खतरा निडर बाँदर रहेछ यहाँ, नभागेर यहाँ टोक्न आइरहेको छ। बौद्ध स्तूप घुमिसकेपछि हामी तिनैजना स्वयम्भू चुचुरोमा पुगेर हामी यहाँ एकैछिन भिजिट गरिसकेपछि हामी त्यहाँदेखि सिधै तल झर्न लाग्यो। हामी जुन बाटो आइयो त्यही बाटो चाहिँ गइएन। हामी यो ओह्रालो झर्दै झर्दै गर्दाखेरि यहाँ एउटा बाँदर देखिन्छ र त्यो बाँदरलाई म जिस्काउन जान्छु के गर्दो रहेछ भनेर। अनि म टक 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 अलि फास्ट हिँड्दैछु म है गाइजहरू, टक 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 हिँड्दैछु। केटीहरू पछाडि नै छन्, म चाहिँ फास्ट ट्र्याकमा भ्लगिङ बनाउँदै, अर्ग्यानिक भ्लगिङ बनाउँदै म तल झर्दैछु, हेर्न सक्नुहुन्छ है। किनकि भ्लगिङ भनेको लङ भिडियो भयो भने मान्छेहरूले मन पराउँदैनन्। अनि यहाँ मैले नजिकै बाँदर देखेँ अनि यो बाँदरलाई जिस्काउन मन लाग्यो। आखिरमा यो बाँदरले मलाई के गर्दो रहेछ त हेरौँ न, म माथि चढ्न आउँछ कि टोक्छ भनेर म पनि नजिकै गएर भिडियो गर्न लागेँ है। यहाँ त पुरा आ गरेर टोक्न आए जस्तो गर्छ। मैले जिस्काएको त यसले पनि मलाई चाहिँ जिस्काइदिइरहेको थियो, तर पनि मैले यसलाई जिस्काउन चाहिँ छोडेन है अन्तिमसम्म। यसले आखिरमा के गर्दो रहेछ भनेर मैले यसलाई भिडियोबाट खिचिरहेँ। अनि मोबाइल पनि यसले थुत्न खोज्यो है, हेर्न सक्नुहुन्छ है। यो चुचुरो हो, यहाँ हात दिइरहेको छु है, के गर्दो रहेछ, मेरो हात समात्छ कि समात्दैन भनेर। यहाँ आ गर्छ है, टोक्न खोज्छ अनि मोबाइल लिन खोज्छ। अनि म चाहिँ अलिकति पर आएँ, नभए त मोबाइल पनि थुत्थ्यो। यस्तो जिस्काउन चाहिँ मजा आउँदो रहेछ क्या यिनीहरूलाई। अनि यिनीहरूलाई छोडेर तलतिर जाँदाखेरि यहाँ सानसाना बच्चाहरू देखेँ, हामी हेर्न सक्छौँ है, कलिला कलिला बच्चा रहेछन् यहाँ। र यो भ्लग यहीँसम्म अन्त गर्दछु र यहाँसम्म मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोसल मिडियामा फलो गर्न सक्नुहुन्छ।